यसैबीच सत्ता साझेदार दल र मधेसी मोर्चाबीच संशोधन प्रस्ताव अघि बढाउने सहमति भइरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने संशोधन प्रस्ताव थाती राखेर चुनावमा जाने वातावरण बनाउन दलहरूसँग सरकारसँग माग गर्नुभएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले संक्रमणकालको अन्त्य गरी ताजा जनादेशमा जाने वातावरण बनाउने काममा रूपान्तरित संसदलाई केन्द्रित गर्नुपर्ने बताउनुभयो।
चम्किएर पुष्पकमल दाहालका भाषण सुन्दै हुनुहुन्छ आजकल तपाईँ? आमै आमै आमै, बाँकी 5 महिना छ, 4 महिना छ, 4 वर्ष होइन 40 वर्ष बाँकी छ कि जस्तो गरेर चाहिँ सानोतिनो छैन। यसो गर्छु, यसो गर्छु, यसो गर्छु भनेर भाषण गर्नुहुन्छ। जसो भन्छन् त्यसै गर्छु भनेर एक शब्दमा सिद्ध्याए भइगयो। किन यसो गर्छु र उसो गर्छु आमै कुरा यो भएन।
संशोधन प्रस्तावका सबै बुँदा राष्ट्र र जनताको पक्षमा नभएकाले बहसका लागि संसदमा प्रवेश गर्न नदिएको अध्यक्ष ओलीको भनाइ छ।
सम्पूर्ण काम गर्ने सरकार होइन यो, यो रूपान्तरित व्यवस्थापकीय संसद हो। त्यसकारण यसले आफ्नो कर्तव्य आफ्नो काममा केन्द्रित हुनुपर्छ। त्यसबाट भनेको अहिलेको यो सरकार, यस सरकारको काम निर्वाचन गराउने र सङ्क्रमणकाल टुङ्ग्याउने हो। अनि कहाँ यसले तमासा गरेर मानिलियो यो चाहिँ नि दिग्विजय गरेर आएको जस्तो।
कार्यक्रममा नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहद्वारा लिखित संविधान संशोधनको प्रस्ताव र राष्ट्रियताको प्रश्नबारेको कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यपत्रमा संशोधन प्रस्ताव र प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेर छिमेकी मुलुकको दबावमा आएको भन्दै आलोचना गरिएको छ।